टिभीटीले यसपालिको 2082 सालको लागि इन्ट्रान्सको फारम खुलिसकेको छ र यो हाम्रो फ्री स्कलरसिपको फारम हो र यसमा हामी स्वास्थ्य बाहेकका सबै कार्यक्रमको बारेमा चर्चा गर्नेछौँ। र यसको लागि हामीलाई सबैभन्दा पहिला बुझ्नुपर्ने के कुरो छ भने कुन फिल्डमा कतिवटा फ्री स्कलरसिपको सिटहरू छ त। अब यसमा हेर्दाखेरि सिभिल इन्जिनियरिङको लागि हेर्न सक्नुहुन्छ तपाईँहरूले कोशी प्रदेशमा 128वटा सिट छ, मध्य प्रदेशमा 152वटा, बागमतीमा 144वटा, गण्डकीमा 92वटा, लुम्बिनीमा 104वटा, कर्णाली प्रदेशमा 52वटा, सुदूरपश्चिममा 63वटा गरेर जम्मा नेपालभरिमा 753वटा, 735वटा फ्री स्कलरसिपको सिटहरूको लागि आवेदन फारम खुलाइएको छ। र यो सबै हाम्रो फ्री स्कलरसिपको सिट हो। पेइङको लागि योभन्दा बढी सिटहरू एभाइलेबल छ। अहिले हामी फ्री स्कलरसिपको बारेमा चर्चा गरिरहेछौँ। त्यस्तै गरेर इलेक्ट्रोनिक्स इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङमा 120वटा सिट छ, इलेक्ट्रोनिक्समा 2वटा सिट छ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको लागि 30वटा सिट छ, जियोमेट्रीको लागि हेर्नुहुन्छ भने 156वटा छ, आर्किटेक्चरको लागि 34वटा छ, मेकानिकलको लागि 36वटा छ, मेकाट्रोनिक्सको लागि 2वटा छ, अटोमोबाइलको लागि 44वटा छ, इन्फर्मेसन आइटीको लागि 88वटा छ, कम्प्युटरको लागि 188वटा छ, रेफ्रिजरेटर एन्ड एसी इन्जिनियरिङको लागि पनि यसमा फारम खुलाइएको छ जसमा हेर्न सक्नुहुन्छ 4वटा सिट छ। र त्यस्तै गरेर सिभिलमा पनि स्पेसलाइजेसन गरेर हाइड्रो पावरको लागि जुन फारम खुलाइएको छ त्यसको लागि 32वटा फ्री स्कलरसिपको सिट छ। बायोमेडिकलको पढ्न चाहँदै हुनुहुन्छ भने 8वटा सिट छ, एग्रो इन्जिनियरिङको लागि 4वटा छ, एग्रिकल्चरमा बाली विज्ञानको लागि 309वटा सिट छ भने एग्रिकल्चरमा पशु विज्ञानको लागि 232वटा सिट छ। त्यस्तै गरेर फुड एन्ड डेरी टेक्नोलोजीको लागि 15वटा सिट छ, फरेस्ट्रीको लागि 78वटा सिट छ, होटल म्यानेजमेन्टको लागि 39वटा सिट छ, ब्युटी एन्ड कस्मोटोलोजीको लागि 6वटा सिट छ र फेसन डिजाइनिङको लागि 3वटा सिट छ। र यसमा हरेक प्रदेशको लागि सिटहरू हेर्न सक्नुहुन्छ। कुनमा अप्लाई गर्नको लागि कुन प्रदेशमा अप्लाई गर्न खोज्दै हुनुहुन्छ त्यो प्रदेशको लागि पनि सिट हेर्न सक्नुहुन्छ यसमा। र अब यसमा हामीलाई फारम भर्नको लागि सबैभन्दा दुईवटा मेजर यसमा समूह गरिएको छ। एउटा समूह भनेको साधारण समूह हो, साधारण समूह र अर्को लक्षित वर्ग। लक्षित वर्ग भनेको तपाईँ यो जुन टेबल हेर्दै हुनुहुन्छ यो टेबलबाट बिलोङ्स गर्नुहुन्छ र तपाईँ सरकारीबाट पढ्नुभएको छ भने त्यस्तो केसेसमा तपाईँले सरकारीबाट पढ्नुभएको छ भने फ्री स्कलरसिपमा भर्न पाउनुभयो त्यतिकै। तर तपाईँ यो टेबलबाट पनि बिलोङ्स गर्नुहुन्छ भने तपाईँहरूले यसमा समावेशीमा पनि अप्लाई गर्न पाउनुहुन्छ, अर्थात् लक्षित वर्गकोमा पनि अप्लाई गर्न पाउनुहुन्छ। अब इक्जाम्पलको लागि हेर्नुहुन्छ भने सिभिल इन्जिनियरिङको लागि अथवा इलेक्ट्रिकलको लागि मानौँ 120वटा सिट छ भने यस्तो केसेसमा तपाईँले साधारणको लागि 60वटा सिट भयो भने 60वटा लक्षित वर्गको लागि भयो। तपाईँ यो ग्रुपबाट बिलोङ्स गर्नुहुन्छ भने तपाईँ लक्षित वर्गमा पनि अप्लाई गर्न पाउनुभयो र तपाईँको साधारणमै नाम निस्क्यो भने पनि तपाईँको साधारणबाटै तपाईँ जान सक्नुहुन्छ र लक्षित वर्गमा निस्क्यो भने पनि फुल स्कलरसिप पाउनुहुन्छ। र को कोही मान्छे यो टेबलबाट बिलोङ्स गर्नुहुन्न भने त्यस्तो केसमा हामीले यसमा साधारणमा फारम भर्न सक्छौँ। यसको लागि पनि हामीलाई खासमा सरकारी सिफारिस गरेको चाहिन्छ डकुमेन्ट, तर तपाईँ यो ग्रुपबाट बिलोङ्स गर्नुहुन्न भने केही छैन, तपाईँ सरकारी मात्रै पढे पनि साधारण ग्रुपमा अप्लाई गर्न पाउनुहुन्छ। अब यसमा साधारणको लागि 50% सिट छ भने 50% यसमा लक्षित वर्गको लागि सिट छ। अब यसमा अझै कुरो गर्दाखेरि हेर्न सक्नुहुन्छ यसमा हामीलाई कति जिपिए भएपछि हामी यसमा फारम भर्न सक्छौँ। यसको बारेमा हामीलाई कुरो गर्दाखेरि यसमा हेर्न सक्नुहुन्छ यदि हामीहरूले एसईई दिएको छौँ भने त्यस्तो केसेसमा 4.0 जिपिएमा 1.6 जिपिए ल्याएर हामीलाई पास भएको हुनुपर्छ एसईईमा। तपाईँ यसपालि नै एसईई दिनुभएको छ अथवा योभन्दा पहिला सालको एसईई दिनुभएको छ, अर्थात् तपाईँ जुनसुकै सालमा एसईई दिनुभएको छ भने तपाईँलाई 4.0 जिपिएमा 1.6 जिपिए र त्योभन्दा माथि जिपिए आएको छ भने यसमा तपाईँले फारम भर्न पाउनुहुन्छ। र कमसेकम अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञानमा तपाईँले जस्ट पास भए पनि यसमा फारम भर्न पाउनुहुन्छ, अर्थात् डी ग्रेड आए पनि फारम भर्न पाउनुहुन्छ। यो हाम्रो क्वालिफिकेसन हो। त्यस पछाडि अब यसमा हामीले फारम भर्नको लागि के के डकुमेन्ट चाहिन्छ त? डकुमेन्टको बारेमा कुरो गर्दाखेरि तपाईँले एज पुगेको छ, नागरिकता बनाउनु भएको छ भने तपाईँको नेपाली नागरिकता चाहिन्छ। एज पुगेको छैन भने तपाईँ जन्मदातामा ले फारम भर्न पाउनुहुन्छ यसमा। त्यस पछाडि हामीलाई एसईईको जति पनि डकुमेन्टहरू छ, सर्टिफिकेट, मार्कसिट अनि क्यारेक्टर सर्टिफिकेट, त्यो सबै डकुमेन्ट हामीलाई चाहिन्छ। तपाईँहरूको स्कुलमा आइसकेको छैन होला भने तपाईँ केही दिन पर्खेर यसमा फारम भर्न पाउनुहुन्छ। यसको अहिले डेट धेरै बाँकी छ, भोलि मात्र यसको चाहिँ खुल्नेवाला छ र त्यसपछि यसमा धेरै डेट बाँकी छ, त्यो भएर बिचबिचमा पनि फारम भर्न पाउनुहुन्छ। तर तपाईँ सबै डकुमेन्ट अपलोड गर्नुभयो भने तपाईँलाई अझै राम्रो हुन्छ र क्यान्सल हुने टेन्सन हुँदैन। त्यस पछाडि मेजर डकुमेन्ट भनेको सरकारी र सामुदायिक विद्यालयबाट तपाईँले पढ्नु भएको छ भने त्यसको केसेसमा तपाईँलाई आफ्नो स्कुलबाट अथवा तपाईँले सिडिओ त्यहाँ जिल्ला शिक्षा कार्यालयबाट यसमा सिफारिस हामीलाई चाहिन्छ एउटा, कि तपाईँको स्कुल एसईई दिनुभएको स्कुल सरकारी हो भनेर सिफारिस चाहिन्छ। अब यसमा हामीलाई सिफारिस प्रमाणित गरेको कागज भनेको 1 नम्बर प्रायोरिटी हो। यो कागज हामीलाई चाहिन्छ, त्यही भएर यो कागज हामीलाई बुझाउनु पर्ने हुन्छ। र यति डकुमेन्ट भइसके पछाडि हामीले साधारण समूहमा फारम भर्न पाउँछौँ।
र तपाईँ रिजर्भेसनमा अप्लाई गर्न खोज्दै हुनुहुन्छ, दलित हुनुहुन्छ, मधेसी, आदिवासी जनजाति, खस, आर्य, थारू पिछडिएको क्षेत्रबाट हुनुहुन्छ, पिछडिएको क्षेत्रमा अछामबाट हुनुहुन्छ, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्लाबाट हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँलाई त्यहाँबाट हुनुहुन्छ भने पिछडिएको क्षेत्रमा अप्लाई गर्न पाउनुहुन्छ। बेपत्ता परिवारबाट हुनुहुन्छ भने तपाईँ अप्लाई गर्न पाउनुहुन्छ। अपाङ्गको हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँको अपाङ्गको पनि एउटा डकुमेन्ट परिचय पत्र होला, त्यस्तो केसमा तपाईँले यसमा लक्षित वर्गमा पनि अप्लाई गर्न पाउनुहुन्छ र साधारणमा पनि अप्लाई गर्न पाउनुहुन्छ। र त्यसपछि हामीलाई 35 बाई 45 को साइजमा एउटा पासपोर्ट साइजको फोटो चाहियो। यति हामीसँग डकुमेन्ट छ भने हामी यसमा फारम भर्न सक्छौँ। अब यसमा फारम भर्नको लागि टोटल 1000 दस्तुर चाहिन्छ र यसमा फारम 2082 साल असार 23 गतेदेखि लिएर 2082 साल श्रावण 11 गते राति 11 बजेर 59 मिनटसम्ममा हामीलाई फारम भर्न मिल्छ। अब यसमा फारम भर्नको लागि पनि हामीले यो इन्स्ट्रक्सनहरूको बारेमा कुरो गर्छौँ र साथसाथै अब हामी अगाडि बारेमा कुरो गर्दाखेरि सिलेक्सनको क्राइटेरिया के के हुन्छ, यसपालि इन्ट्रान्स हुँदैन भने कसरी सिलेक्सन गरिन्छ त, त्यसको बारेमा कुरो गर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा दिएकै छ सबै कुरोहरू। एसईईको परीक्षामा तपाईँको जिपिएको आधारमा कति जिपिए आएको छ र सरकारी सामुदायिक विद्यालयबाट, आङ्गिक विद्यालयबाट एसईई वा एसएलसी प्री डिप्लोमा त थप अङ्कभार 1 जोडी उच्च अङ्क प्राप्त गर्ने योग्यताक्रम राखिनेछ। भन्नाले यसमा के भनिरहेको छ भने तपाईँको एसईको आधारमा एसईमा कति जिपिए आएको छ, त्यसमा तपाईँ सरकारी वा सामुदायिक विद्यालयबाट एसएलसी वा एसई दिनुभएको छ भने त्यस्तो केसमा हामीलाई 1 पोइन्ट एक्स्ट्रा दिएर ओभरअल कति आयो त्यसको बेसिसमा हामीलाई जोडिन्छ, मार्क जोडिन्छ। अब इक्जाम्पलको लागि हेरौँ, तपाईँहरूले एसएलसी दिनुभएको छ भने एसएलसीमा 3.6 जिपिए आएको छ भने 1 पोइन्ट यसमा जोडिन्छ र 4.6 आउँछ हामीलाई। त्यसरी नै सबैजनामा सरकारी, किनभने यसमा फ्री स्कलरसिपमा भन्ने सबै सरकारी नै हुन्छ, त्यही भएर सबै सरकारीवालालाई 1.0 जिपिएमा जोडेर टोटल कति जिपिए मतलब पोइन्ट आउँछ, त्यो पोइन्टमा सबैभन्दा हाइएस्ट कसको छ त, त्यो हामीलाई त्यसरी ऱ्याङ्किङ अर्डर मिलाइन्छ र त्यही हिसाबले रिजल्ट निकालिन्छ। अब कुनै कुनै केसमा एसईमा को जिपिए मा 1.0 जोडेपछि अब यसमा धेरैजनाको जिपिए सेम आएको छ भने त फाइनल पोइन्ट पनि 1.0 जिपिए 1.0 पोइन्ट जोडे पनि यसमा सेम आउँछ। त्यस्तो केसमा हामीलाई यो कम्पलसरी गणित, विज्ञान र अङ्ग्रेजीमा कसको बढी छ त, जसको बढी हुन्छ सिरियली पहिला पहिला अङ्ग्रेजी यो पहिला गणित हेरिन्छ, त्यसपछि विज्ञान हेरिन्छ र त्यसपछि अङ्ग्रेजी हेरिन्छ, कसको बढी आएको छ जिपिए पार्टिकुलर सब्जेक्टमा। अब यसरी त कसैको बढी आएको छ भने उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुन्छ। र मानव शिक्षणको लागि तिनवटा सब्जेक्टमा दुईजनाको अथवा तिनजनाको सेम आएको छ भने त्यस्तो केसमा फेरि अगाडिको स्टेप फलो गर्नुपर्ने हुन्छ। अब अगाडिको फलो के छ भने दुर्गम क्षेत्रबाट को हुनुहुन्छ, अब दुर्गम क्षेत्रबाट जो हुनुहुन्छ उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुन्छ, अथवा दुवैजनामा कोही पनि दुर्गम क्षेत्रबाट हुनुहुन्न भने दुवैजनामा कसले प्रायोरिटी पाउनु भएन, अर्थात् दुवैजनामा फेरि पनि कन्क्लुजन हुन बाँकी नै रह्यो। त्यस्तो केसेसमा फेरि डेट अफ बर्थ कसको बढी छ त, अर्थात् कसको डेट अफ बर्थ कसको एज धेरै भयो, जसको एज धेरै भयो उहाँले प्रायोरिटी पाउनुहुन्छ। यो हाम्रो तिनवटा प्रक्रियाबाट सिलेक्सन गराइन्छ र यसमा इन्ट्रान्स हुँदैन, यसमा जिपिएकै बेसिसमा हाम्रो सिलेक्सन हुन्छ। अनलाइन फार्म भर्नको लागि तपाईँहरू आफ्नो मोबाइल अथवा ल्यापटपको सर्च बारमा गएर सिटिभिटी भनेर सर्च गर्नुहोला र त्यसपछि सिटिभिटीको वेबसाइट देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र त्यस पछाडि गएर यसमा तपाईँहरूले यो तल आएर यसमा क्लिक गर्नुहोला र त्यसपछि अनलाइन एप्लिकेसन फार्म हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र साथसाथै यो लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिनेछु, डाइरेक्टै यहाँ क्लिक गरेर यहाँ आउन सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो फर्स्ट टाइम रजिस्टर गर्नको लागि रजिस्टरमा जानुहोला, आफ्नो नाम लेख्नुहोला, इमेल लेख्नुहोला, मोबाइल नम्बर, पासवर्ड र फेरि पनि पासवर्ड लेखेर यहाँ सबमिट गर्नुहोला। र यसरी सबमिट गरिसके पछाडि तपाईँको ओटिपी जान्छ र त्यसपछि भेरिफाई गरिसके पछाडि आफ्नो आइडी पासवर्ड फेरि यहाँ पछि आफ्नो आइडी पासवर्ड लगइन गर्नुहोला र लगइन गरिसके पछाडि आफ्नो फर्दरको फारम भर्न पाउनुहुन्छ। साथ त्यस पछाडि अझै बुझ्नुपर्ने के कुरो छ भने कुन कलेजमा कतिवटा फ्री स्कलरसिपको लागि सिट छ त। अब यसको लागि हामीलाई बुझ्दाखेरि हेर्न सक्नुहुन्छ, यदि कुनै कलेजमा टोटल 48 जनालाई फुल पेइङमा पढाउँछ भने त्यस्तो कलेजमा 4 जनालाई फ्री स्कलरसिपको सिट हुन्छ। 40 जना पढ्छ भने कुनै कलेजमा त्यहाँ 3वटा फ्री स्कलरसिपको सिट हुन्छ। 30 जना कुनै कलेजमा पढ्नेवाला छ पेइङमा भने त्यहाँ 2टा फ्री स्कलरसिपको सिट हुन्छ र 20वटा कलेजमा कुनैमा सिट छ पेइङको लागि भने त्यहाँ एउटा फ्री स्कलरसिपको लागि सिट हुन्छ। अब यसमा हामीलाई सबैभन्दा पहिला बुझ्नुपर्ने कलेजकोमा कुन कुन कलेजमा कतिवटा सिट छ र त्यसमा हामी चुज कसरी गर्ने त।
त्यसको लागि हेर्न सक्नुहुन्छ, यो सबै हाम्रो 82-83 को लागि तयार गरिएको कलेजको लिस्टहरू हो र यसमा हेर्न सक्नुहुन्छ, तपाईँको आफ्नो फिल्ड यसमा चुज गर्न पाउनुहुन्छ। जस्ट फर इक्जाम्पल, तपाईँ सिभिल इन्जिनियरिङ पढ्न खोज्दै हुनुहुन्छ र तपाईँ प्रदेश नम्बर 1बाट पढ्न खोज्दै हुनुहुन्छ भने कोशी प्रदेशमा जति पनि कलेजहरू छ, जस्तै यो सिभिल इन्जिनियरिङको लागि 48वटा सिट छ भने हामीलाई अघि हामी कुरो गरे अनुसार 4वटा यसमा फ्री स्कलरसिपको सिट हुन्छ। र यसरी यो कलेजको नाम यहाँ दिइरहेछ र कुन कलेजमा छ, यो कलेज कुन जिल्लामा छ, त्यो कलेजको जिल्ला पनि लेखिरहेछ। सिमिलरली सिभिल इन्जिनियरिङको अर्को कलेज भनेको यो हो, यसमा पनि यो कलेज हो, हेर्न सक्नुहुन्छ। साथसाथै फेरि अर्को कलेज भनेको सिभिल इन्जिनियरिङको लागि यो कलेज हो, यसको यहाँ नाम पनि लेखिरहेछ। साथसाथै फेरि सिभिल इन्जिनियरिङको यहाँ पनि कलेज छ। यसरी तपाईँले सबै प्रदेशमा कतिवटा सिटहरू छ त्यो सबै कलेजको नाम डिटेल सबै हेर्न सक्नुहुन्छ र यसरी आफ्नो कहाँ पढ्दा इजी हुन्छ त्यो कलेजलाई पनि चुज गर्न पाउनुहुन्छ। पहिला यसमा लिस्टमा तपाईँहरूले हेर्नुहोला, त्यसपछि कोशी प्रदेशको पछि यहाँ मधेस प्रदेशको लिस्ट आयो र मधेस प्रदेशमा पनि सिमिलरली तपाईँले हेर्न सक्नुहुन्छ र त्यसपछि गएर मधेस प्रदेशपछि बागमती प्रदेशको लिस्ट आयो र बागमती प्रदेशबाट हामी गण्डकीको हेर्न सक्छौँ र त्यसपछि गएर लुम्बिनी प्रदेशको लिस्ट आयो र त्यसपछि गएर कर्णाली प्रदेशको लिस्ट आयो र फाइनली हामीले सुदूरपश्चिमको सबै लिस्ट आइसकेको छ। र यो लिस्ट पनि तपाईँ तल डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट पिडिएफ डाउनलोड गरेर आफूलाई चुज, तपाईँ कुन प्रदेशमा हुनुहुन्छ, कुन प्रदेशमा पढ्न खोज्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले यो पिडिएफ डाउनलोड गरेर कलेजको लिस्ट पनि चुज गर्न पाउनुहुन्छ। र यो हाम्रो फुल स्कलरसिपको लागि सम्पूर्ण जानकारी थियो। तपाईँहरूलाई अझ पनि केही सोध्न मन लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै हामी अनलाइन फार्म पनि भरेर देखाउनेछौँ। अनलाइन फार्म कसरी भर्ने, कुन डकुमेन्ट कहाँ अपलोड गर्ने, कसरी अपलोड गर्ने, त्यसको बारेमा हामी फेरि पनि फुल डिटेली भिडियो ल्याउनेछौँ। र साथसाथै तपाईँहरूले भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।